भएन भन्छौँ क्या हामीले, किनभने हाम्रो भोटले जितेर ठाउँमा पुगिसकेपछि त महिलाहरूलाई विशेष गरी उद्यमीहरूलाई सपोर्ट गर्नु पऱ्यो नि। तपाईँको अहिले झन् अब यो हाम्रो फलफुल प्रशोधन उद्योग भनेको एउटा वर्ल्डमै विश्वमै एउटा चिनारी उद्यमी हुन सफल भएको छ होइन। एउटा मुस्ताङ जिल्लामा यत्रो नाम राख्न सफल उद्यमी पनि हो। पटक पटक सबैजना पार्टीहरू जितेर आउनुहुन्छ, उद्यमीहरूलाई हेर्नुहुन्न, कृषि क्षेत्रलाई हेर्नुहुन्न, बजेटहरू खालि टावर हाउसमा मात्रै लगानी गर्नुहुन्छ। अब हजुर जितेर जानुभयो भने त्यस्तो चाहिँ नगर्नुहोस् प्लिज।
त्यो गर्नेवाला छैन।
गाउँपालिकाको बजेटलाई व्यवसाय, उद्यमी, होटल व्यवसाय, पर्यटक क्षेत्र हो मुस्ताङ होइन, यसमा चाहिँ हजुरले बजेट छुट्याउनु। यो भवनहरूमा हाम्रो पहिलो हाम्रो एमालेका के अरे जितेर जानुभयो नि त, उहाँहरू मेयर बन्नुभयो, उपमेयर बन्नुभयो, उहाँहरूले केही गर्नु भएन, कृषि क्षेत्रमा केही पनि गर्नु भएन कि। अनि यति 7 करोड 8 करोड 10 करोड लगानी गरेर तपाईँको हाम्रो नेपालमै टावर हाउस हो कि, हाम्रो भ्यू नै छ भने त्यो टावर हाउसमा लगानी गर्नुपर्छ। 7 करोड तपाईँको त्यहाँ टावर हाउसमा लगानी गर्ने पैसालाई हाम्रो मुस्ताङ जिल्लाको किसानहरूलाई बाँडिदिएको भए, प्रत्येक घरको किसानलाई दुई दुईवटा तिन तिनवटा टनेल बनिदिएको भए अफ सिजनमा हामी तरकारी त खान पाउँथ्यौँ नि। त्यो चाहिँ हुनुपर्छ। हेर्नुहोस् हजुरले, हामी सहयोग गर्छौँ, सपोर्ट गर्छौँ,
ताली ठोकौँ न।
समर्थन छ,
तर हामी समर्थन गर्छौँ, जिताउँछ, हाम्रै वडाको पनि हुन्छ, हामीले गरिराखेको हुन्छ। हामीले राम्रो अब तपाईँको अब फेसबुकतिर नि हेरेछौँ, हाम्रो वडा नम्बर 2 को अब मेयरज्यूले केही गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। त्यहाँ पुगिसकेपछि गर्नुपर्छ। नम्बर 1 भनेको तपाईँहरूले उद्यमी, उद्योग, व्यवसायलाई हेर्नुहोस्। कर मात्रै हामीले तिरेको छौँ अनि त्यसको उपलब्धि चाहिँ छैन। हाम्रो बिजनेस प्लानहरू जाँदा कुनामा नथन्कियोस्, पहिला थन्किएको हो, बजेट छुट्याउँदैन भनेर उहाँहरूले नछुटाएकै हो। परदेशमा जाँदा पनि बजेट नछुटाउने, पालिकाले स्थानीय सरकारले नि नछुट्याउने भने उद्योग व्यवसाय धन्दा कसरी चल्छ ल भन्नु त। हाम्रो यो गुनासो हजुरलाई त्यही हो। अब आगामी दिनमा हजुरले अब जितेर जानुभयो भने यो कामहरू चाहिँ गर्नुहोस् भन्न चाहन्छु होइन। हाम्रो वडा नम्बर 2 को अनि अब जमुना दिदी अब पहिलादेखि नै काम गरिराखेको, हजुरले अब जित्नुहुन्छ, एउटा जनताको मन जित्नुहोस् होइन, सबभन्दा नम्बर 1मा होइन। अब तपाईँलाई हामी सपोर्ट चाहिँ गर्छौँ एकदमै। हामी अहिले के छौँ भने 5 वर्षभित्र के गरे त, अब नेताहरू ढोका ढोकामा आउँदा पनि अलिकति 5 वर्षको कार्यकालभित्र हामीले जनताको मन चित्त बुझाउन सके कि सकेन भने त्यो पनि लिएर आउनुहोस् कि है, त्यो पनि गर्नु पऱ्यो कि।
समीक्षा गर्नु
5 वर्षभित्रमा चाहिँ केही भएको चाहिँ हामीले महसुस चाहिँ गरेको छैन कि। खालि भवन भनेछ, खालि तपाईँको अब त्यस्तामा चाहिँ बजेटहरू छुट्याएको छ, अहिले 50 लाख भन्ने छुट्टिने भयो। व्यवसाय उद्यमी किसानहरूको लागि पैसा नै नछुटिने कि। हाम्रो नेपाल देश तपाईँको कृषि प्रधान देश भन्छौँ हामीले, कृषिमा बजेटै छैन कि, जहाँ गए नि बजेटै हुन्न कि। एउटा दुःख लाग्दो कुरा चाहिँ त्यो छ, त्यो चाहिँ नहोस् भन्न चाहन्छु है। हजुरलाई हाम्रो तर्फबाट चाहिँ एकदम सपोर्ट छ, म खाता पनि लगाइदिन्छु
अब सामग्रीलाई चाहिँ पानीमा पनि अलिकति हजुरहरूले चाहिँ अब।
है।
दुवैजनालाई म छुट्याइ ल दुईजना
हजुर हाम्रो ढुक्कै हुनुहोस्, एकदमै चिन्ता नै नगर्नु होइन, हामी अलिकति हिँड्न सकेनौँ
ल ल।
यो चाहिँ मेरो माइली बहिनी हो।
त्यसमा चाहिँ है। अब चिप्सहरूको अर्डर छ, त्यसले गर्दा हाम्रो तर्फ एकचोटि हामी पनि एउटा गठबन्धन भइसकेपछि सपोर्ट गर्छ।
चिन्ता केही हुन्न क्या यहाँ छ समस्या। उहाँ चाहिँ चिन्नु भएको छ होला क्या विमल भाइ, यहाँ ज्वाइँ हो किन बनाएको पनि मेरो ज्वाइँले पनि
अब राजु दाईलाई पनि थाहा छ, हामीले अब कतिहरूले दलित महिलाहरूले चाहिँ अवसर पाएन, हरेक चिजबाट हामी वञ्चित भइसकेको छौँ होइन। किनभने हामी जस्तो एउटा महिला अलिकति नेतृत्व गर्ने एउटा सक्षम महिलाहरूलाई हजुरको पार्टीले नै मूल्याङ्कन गर्नुपर्छ। एउटा सरकारले संविधानमा लेखेको कुरालाई मात्रै यहाँ लागू गरेर भएन, हजुरहरूले नै महसुस गर्नुपर्छ। अलिकति भिजन भएको, अलिकति नेतृत्व गर्न सक्ने, अलिकति राजनीतिमा ज्ञान भएको मान्छेहरू त्यहाँ पुग्नुपर्छ र सक्षम मान्छेहरू पुग्नुपर्छ। अहिले त्यो चाहिँ हामीले हरेक पार्टीहरूमा चाहिँ पाउन सकेको छैन। हेर्नुहोस्, त्यसमा चाहिँ तपाईँहरूको सपोर्ट हुनुपर्छ र हामीलाई पछाडि पार्न चाहिँ हुँदै हुँदैन।
एकदम ल, एकदम राम्रो कुरा आयो दिदी, ल
संविधानले दिएपछि मात्र त्यो कोटा खाली भन्नलाई दिने र अघि पछि चाहिँ नदिने भन्ने कुरा चाहिँ हुँदैन। त्यसमा हाम्रो स्थानीय सरकारले, हाम्रो स्थानीय मान्छे हजुरहरूले मूल्याङ्कन चाहिँ गर्नुपर्छ र हामी जस्तो महिलाहरूलाई हजुरले उत्थान पनि गर्नुपर्छ।
हस्, धन्यवाद।